म चाहिँ बिहानै छु, एकदम बिहानै भन्दा पनि 6तिर हो। मेरो सब्जी चाहिँ अर्ग्यानिक वाला हुन्छ रे। आमामामामा। या हेरौँ। ल है त, मैले चाहिँ यहाँनिर Hello guys, welcome and welcome back to my new vlog है त। सबैजनालाई स्वागत गर्दै अनि सबैजनालाई गुड मर्निङ पनि भन्दै म चाहिँ बिहान बिहानै 6मा हस्पिटल आइसकेको छु, यहाँ आमाको लागि टोकन काट्नु लागि है। सबैजना सन्चै होला, म पनि सन्चै छु है त। त्यही भएर आज चाहिँ ड्युटी जाँदा जाँदै यता हस्पिटल पनि भिजिट गरेर टोकन काटिसकेर चाहिँ जानुपर्ने हुन्छ है त गाइस। ल के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु है त। नजारा चाहिँ यस्तो छ है त, बिहान बिहानै गाडी पनि छैन त्यति सुन्न। अहिले भएर चाहिँ फेरि यहाँ प्याक हुन्छ नि त, ताँतको ताँत। यहाँभित्र हो टोकन काट्नु चाहिँ यहाँ है, पुरानो हस्पिटल फार्मेसी यहाँ छ, यहाँ मुनि दोकानहरू हुन्छ, अहिले चाहिँ ओपन गरेको छैन रहेछ। म चाहिँ बिहानै छु, एकदम बिहानै भन्दा पनि 6तिर हो। यस्तो छ नजारा यहाँनिर। यो ठुलो हस्पिटल नयाँ है त।
ल यो चाहिँ बिहान बिहानैको नजारा है, फटाफट मान्छे आइरहेछ। यो चाहिँ बिहान 7 बजी 7:30 बजीको नजारा है। नानीहरू स्कुलहरू पनि जाँदैछ।
है त गाइस, म चाहिँ बिहानै तपाईँहरूलाई देखाएँ हस्पिटलको नजारा है, त्यहाँदेखि ड्युटी गएको देखाएन है त। अन्त ड्युटी पनि ओभर भइसकेको छ र म चाहिँ अहिले फेरि उँधो दाजुको घरतिर जाँदैछु, किनभने तपाईँहरूलाई हेऱ्यो भने भिडियो थाहा भइहाल्छ है त। र थम्बनेलमा देखेर पनि थाहा पाइसकेको होला है। पानी पर्नु थाल्यो अब गाइस, यस्तो आउनु थालिहाल्यो। यहाँको मौसम यस्तो छ, बिहान घाम लाग्ने, बेलुका चाहिँ पानी पर्ने। बबाल छ सिन चाहिँ दामी देखिरहेछ यहाँनिर। यहाँ के हो यो? म चाहिँ लाग्दैछु स्पिडमा। अहिले पानी फेरि ठुलो आयो भने साह्रो पर्छ है गाइस। स्वाट यहाँबाट उतापट्टिबाट जानुपर्ने हुन्छ, उतापट्टि पानी चाहिँ झर्नु थालिसक्यो त गाइस एकदम। म चाहिँ छिटो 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 जानुपर्ने हुन्छ एकदम। पानीले चाहिँ गोद्यो भने चाहिँ साह्रो मार्गी लागिरहेछ, फेरि ज्वरो आयो भने साह्रो पर्छ गाइस। पुग्नु लाग्यो, म चाहिँ पुग्नु लाग्यो। हैया, स्कुलको बस जाँदैछ। यही हो तारायणा सेन्टर चाहिँ यहाँनिर। नानी कुद्दैछ त गाडीले अहिले साह्रो पर्छ है। पुगिसकेको यात्रा हो। टिप्पर आयो। ए हो त, दामी देखिरहेछ सिन चाहिँ गाइस। पुग्नु आँट्यो है गाइस, म चाहिँ पुग्नु आँट्यो। उहीँ मुनि हो यो गाडी त्यहाँ देख्दैछ। यही तारायणा सेन्टरको अलिक यतापट्टि हो यहाँनिर। पुरानो काजा ठाउँमा अहिले चाहिँ छुबाचुको बजार सारेको छ यहाँनिर है। के कस्तो हुन्छ देखाइहाल्छु है त। क्रसबाट जानुपर्ने हुन्छ है गाइस। म चाहिँ एउटा स्वाट्टै zebra cross.
The next day.
ल है त गाइस, हिजो र आजको भिडियो। हिजोको चाहिँ मैले के भन्नु, त्यहाँ जाँदा जाँदै त्यहाँ देखाउँछु भने मुनि के अरे दाजुको घरमा पेन्टिङ सेन्टिङ गरेको, तर बिर्सेर अघि बिहान मात्रै थाहा भयो। फेरि बिहान पनि यसो गरौँ भने पानी परिरहेको थियो, अलिक टाइम पनि पाएन। अन्त अहिले चाहिँ घरमा आइपुगेको छु र मेरो साथमा चाहिँ को छ भनेर है त, यहाँनिर चिया खाँदै बस्दैछ। ऊ चाहिँ मेरो आमा हो। आमा अस्तिको दिन मैले भने नि, मैले फर्स्ट सेमेस्टर गर्दाखेरि नै हस्पिटलमा आमाको लागि टोकन, हस्पिटलमा लागि म टोकन काट्नु गएको है भनेर, त्यही भएर चाहिँ टोकन सोकन काटेर अन्त चेकअपहरू चाहिँ दाजुले गर्यो।
अनि चाहिँ म चाहिँ ड्युटीतिर लागेँ नि त। त्यहाँदेखि त्यतिकै मैले चाहिँ गएर भरे फेरि फर्किँदाखेरि तपाईँहरूलाई अलिअलि भने त्यहाँनिर के भन्नु पेन्टिङहरू गर्नु पऱ्यो भनेर, त्यो चाहिँ देखाउनु तपाईँहरूलाई फेरि बिर्सेछ हौ, म त भुलेर बिहान मात्रै थाहा पाएँ। फेरि बिहान अलिकति बिजी सेड्युल भएर चाहिँ सकिनँ है त। हिजो र आजको फेरि यहाँ अहिले स्टार्ट गरेर तपाईँहरूसँग जोडेको छु है। अहिले चाहिँ घरैमा छु भन्नु पऱ्यो। आमा पनि मेरो घरमा आएको छ आज चाहिँ। भोलि बस्छ, पर्सि जाने होइन?
भोलि नानाकोमा, पर्सि चाहिँ घरमा।
घरमा फेरि तल छैन, भान्जी मात्रै छ र त्यो भएर चाहिँ घरमा जानुपर्ने पर्यो है त। कुखुराहरू छ है, कुकुरहरू सबै छ। अन्त त्यो फेरि घरको वरिपरि फलफुलहरू पनि लगाएको छ नि त, त्यसले गर्दाखेरि चाहिँ एकदम जानु जरुरी पर्यो है त। नभए त यतै बस्दा पनि भइहाल्यो, भान्जी एक्लै छ फेरि हो। अहिले चाहिँ स्कुल त जान्छ, अब स्कुलबाट आएर चाहिँ साथीको घरमा बस्नु भनिरहेछ, त्यस्तै छ है त। म चाहिँ अब उता यता सब्जीहरू किन्नु यहाँ पाहुना आएको छ नि त, अब आमालाई त मेहमान दिनै पर्यो। के खाने भनेर सोधेको खै, सब्जी चाहिँ के खाने अरे?
चिकन।
यहाँ बोल्नु न। ल, के खाने अरे? हाँस्छ हौ।
चिकन खाने है, चिकन।
अब आमाको अर्डर त ल्याउनु जानु परिहाल्यो, चिकन खाने अरे हो। ल साथीभाइहरू, अब चिकन किन्दै गरेको। मेरो बुढी चाहिँ एकदम बिजी किचनमा छ। यो चाहिँ मैले अहिले केबाट देखाएको हो भनेर तपाईँहरूलाई म नेक्स्ट भिडियोमा देखाउँछु है त। त्यो पनि एउटा गिफ्टेड जस्तै हो है साथीभाइहरू। मेरो बुढी चाहिँ बिचरा यहाँ खतरा। हेलो, यता हेर्नु न, यता हेर्नु, के गरेको?
हेलो, हेलो।
के बनाएको? यहाँ चाहिँ नानीको माम बनाउँदो रहेछ। यस्तै छ है त। ओको दिता चायाङ हो, ल भन्नु न।
के ओको दितो चायाङ भने चाहिँ के हो?
यो चाहिँ के बनाएको हो भनेको नि मैले चाहिँ अब।
त्यस्तो भनेको हो त।
ल, यो के बनाउँदैछ हौ? यो राई कुराबाट भनिदिनु पऱ्यो तिमीले, अब राई कुरा त स्पष्ट जान्छ नि त। ल।
नानी ओको भाङफुयाङ हो।
अनि के के चाहिँ मिसाउनु भयो तपाईँले? के के मिसाउनु भयो तपाईँले यहाँनिर?
फर्सी, लोकल चायाङ, गाजा।
हेर्नुहोस् गाइस, मेरो बुढी चाहिँ कस्तो राई प्योर बोल्छ है। तपाईँहरू पनि सिक्नु मन छ भने है, ओको खादा भन्ने। यता हेर्नु, ल।
किन त्यस्तो डल्लो भनेको?
लाइट हो, लाइट, त्यो त डल्लो होइन। मान्छे त चेप्टै आउँछ नि जस्ट लाइटको लागि। ल, पात पकाएर दिनु, म चाहिँ अब सपिङतिर लागेँ है त। ल, ओके, ल, म चाहिँ अब सपिङतिर लाग्छु।
यहाँ जति
यहाँ जति मिङ्गज म कि मिङ्गज म। है त, आज चाहिँ आमाको लागि सब्जीहरू अलिअलि किन्नु पऱ्यो है त। आमा अब कोही कोही बेला मात्रै आउँछ, ढुक्कै आउँदैन, त्यही भएर मेहमान है त। म चाहिँ मासु दोकान पुग्न आँटिसकेको छु है त गाइस। ल, मासु दोकान पुगेर म देखाउँछु है त। या, कले? रेडी म्याडमजी? म्याडमजी रेडी न? रेड राइस मिमो? गाद्रेमो?
120 अझै।
This is a vlog. I'm making vlog. 20? सबै सेम? यो अलिक ठुल्ठुलो छ त, होइन? यो?
सानो सानो।
मिठै हुन्छ नि सबै?
मिठो मिठो त लामा। 2, 3, 4 किलो।
नै, 2, 3, 1। ल है त, मैले चाहिँ यहाँनिर चिकन किनिसकेको छु। अनि यहाँ आन्टीकोबाट चाहिँ रेड राइस अनि प्याज, टमेटो। म चाहिँ यहाँ आन्टीकोमा चाहिँ ढुक्कै आउँछु।
ढुक्कै लान्छु यहाँबाट हुन्छ। या यासी मेरम मेरम लभ गोबु म। ओके बाना बाना जिया सुन्नु पाएँ त। ल म चाहिँ किनेर पनि फर्किसकेको छु। यहाँ आन्टीले एक दुईवटा बनाना पनि लगाइदिएछ। म चाहिँ किनेर फर्किँदैछु अब चाहिँ। ल अब चाहिँ रात पनि परिसकेको छ, परिसक्यो गाइस। अँध्यारो भयो अँध्यारो। म चाहिँ बोकेर जाँदैछु। ल गाइस म चाहिँ पुगिसकेको छु घरमा है। हत्तै भयो, एकछिन हिँड्नु सक्दैनौँ अहिले थिम्पूमा पनि गरमले है। अब चाहिँ यस्तो डिनर सिनर बनाउनु पर्ने हुन्छ, पकाउनु थालिहाल्यो। अब साइँ साइँ गरेर म पनि हेल्प गर्नु पर्यो नि त होइन। हेलो what निकै पकाउनु कुनै मिसाएर पकाउने कि त्यही मात्रै खाने, रातो लाउनु सेतो लाउनु अनि अलिक लाउनु होला भरे नि भोक लाग्यो माथि। ल बुढीले चाहिँ माम पकाउने अरे, म चाहिँ अब सब्जी बनाउँछु नि त अहिले एकछिनमा। हल्ला यस्तै छ जिन्दगी है, कहाँबाट यस्तो आयो। ल ल अहिले एकछिनमा भेटौँ सब्जी बनाउँदा है त। त्यहाँदेखि चाहिँ खाएको, त्यहाँदेखि चाहिँ गुड नाइट बाई बाई हुन्छ। गाइस चिकन चाहिँ यस्तो हुँदैछ मजाको। यहाँनिर माम रेड राइस पाक्नु पाक्नु खोज्दो रहेछ है। म चाहिँ नाङ्गुतेछु, गरमले साह्रो परिरहेछ यहाँ किचनमा यस्तो काम गर्दा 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 है।
बनाउनै बस्ने हो कि माम देऊ जाऊ।
के गर्नु त्यसलाई? म यहाँ बनाउँछु नि त सब्जी। फ्राई गर्नुपर्ने हुँदछ ठक्कै हो। आमामामामा गाइस मेरो सब्जी चाहिँ अर्ग्यानिक वाला हुन्छ रे। आमामामामा यस्तो बनाउँछु कि सबैको मुखबाट जिब्रोबाट पानी झरोस्। झन्डै झऱ्यो, यता लागेन, यो ज्याकेटमा लाग्यो भने। माने तिमी बाट गुरु पेमा सिधे हुँ। सरी सरी, यस्तो मासु पकाउँदै ओ माने पेमा भन्छ ल, सरी। मेरो सब्जी चाहिँ बबाल हुँदैछ गाइस, बबाल, एकदम बबाल हुँदैछ है। फ्राई हो नि त, फ्राई। सो अलिअलि पानी लाउँदै फ्राई दिनु पऱ्यो नि त। अब चाहिँ पाक्नु पाक्नु आँटिसकेको छ है गाइस। तपाईँहरूले हेर्दा हेर्दै गर्दाखेरि एउटा लाइक चाहिँ ड्यामै दिनुहोस् है त, लाइक गरेको छैन भने है त। हिजोको अस्तिको भिडियो हेरेको छैन भने गएर ठक्कै हेर्दा पनि हुन्छ है त। हेरिसक्यो भने चाहिँ यो भिडियोलाई गएर एउटा लाइक गरिदिनु है। यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब पनि गरिदिनु है त गाइस। ल जति सक्दो सेयर पनि गरिदिनु है त। मलाई एकदमै सपोर्ट चाहिएको छ तपाईँहरूको है त। अहिलेसम्म तपाईँहरूले गरिराख्नु भएको छ। ल सब्जी पाक्दैछ भित्र, म चाहिँ बाहिर एकछिन रेस्ट गरेको है त। अब चाहिँ एकैतालमा तपाईँहरूसँग खाँदाखेरिको नजरा देखाउँ है त है। अब खाएको भेटौँ है त गाइस। ल हेलो, कहाँ गएको? ल है त, के चाहिँ डराएन? ल अहिले खाँदाखेरि भेटौँ। डिनर पनि रेडी भइसकेको छ है त। यो चाहिँ बासी भात, चाम्रे, यहाँ आलु है। तपाईँलाई म देखाउँछु ल। आजको डिनरको सब्जी चाहिँ यस्तो छ, कस्तो छ अब चाख्नुपर्छ। अन्त यो चाहिँ रेड राइस त सेतो राइस भएछ त, अनि कस्तो हौ, चेन्ज भएछ कलर। ल अब चाहिँ खानुपर्ने हुन्छ नि त बसेर। ल है साथीभाइहरू, अब खाइन्छ है त रेड राइस।
चाहिँ व्हाइट राइस भएछ, त्यही हो। राम्रो बस्छु, तिमी यहाँ माथि बस्छु होइन,
सिखाएला।
बिचमा बस्छु, यहाँ बस्नु है डिलमा
खै
ऊ तानेर
ए ए पानी खानु पर्ने थियो।
त्यो आमाको
यहाँ राखेर जा। मलाई त लगाइदिएन रहेछ है सब्जी नै। अब पस्केर खाएँ नि म आफै, कति खान्छु खान्छु।
खान त ल घप्पै आउँछ है।
त्यहाँ छेर्नु पर्थ्यो सिरानीले, सिरानी
भातमा पस्ला।
स्टार्ट गरेँ है त। आम्बो खोइ नुन त।
ताको छैन त।
आमाले चाहिँ अघि रेड राइस खाने भनेको थियो, रेड राइस ल्याएको। कुन चाहिँ राइस परेछ हौ? सेतो राइस पो परेको थियो क्या हो? त्यो दोकानमा अन्त रेड राइस नै अरे त। साथीभाइहरू भाग्छ यता, आमाले चाहिँ किन अनुहार उता हेरेको होला भनेर डाउट नगर्नु, उता मुभी हेर्दै खाने अरे कि, त्यही भएर यहाँ दैलोमै बस्नु लगाएर उता भित्र मुभी हेर्दैछ। कस्तो छ आज
दामी।
सब्जी? ए मैमान मिठो
दामी, मिठो है, मिठो एकदम।
यस्तै छ है हाम्रो चाहिँ।
नो मात्रै नभन्नु अरे नानीलाई, नो किन भन्नु अरे, एक्सन पनि गर्नुपर्छ अरे, कुकुर खेल्नुपर्छ अरे।
कसलाई
उता जाऊ न, एक जबरजस्ती केटी त
आज क्लासमा
कुकुर गर्दाखेरि यस्तो खोल्छ होइन। ए उसले उसको यो ट्रेजर डिजर्भ गरे।
कति डेट 20।
22 होइन नि त आज 23तिर के गरेर जबर गरेको?
ल है त गाइस, खाइसक्यो खानाहरू पनि एकदम टन्न हग्गायो है त। ल यस्तै भयो है त आजको ब्लग, हिजो र आजको एड गरेर कता कता के के छुट्यो है त, र तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु है त। अघि भनिहालेँ सबै कुरो गर्नु चाहिँ है त नबिर्सिनु है त। जाँदा जाँदा एउटा लाइक चाहिँ दिनुहोस् नै सबैजनाले गाइस है त। यस्तै अलिअलि अपग्रेड हुँदैछ मेरो ब्लगहरू भिडियोहरू है त।
7 महिनामा पलाउँछ।
तपाईँहरूलाई पनि अलिअलि मजा मजाको भिडियोहरू ल्याउँदैछु। अन्त त्यही हो, आजको चाहिँ यस्तै भइहाल्यो है त।
दाँत पलाउने बेला क्या पलाउन आँटेको पक्छ नि।
यहाँदेखि उता चाहिँ तपाईँहरूलाई धमाका धमाका ल्याउनेको ट्राई गर्छु है त गाइस। ल
नेक्स्ट भिडियोमा भेटौँ है त। सबैजनालाई बाई बाई, गुड नाइट,